In-house creation.
सँगै बस्ने निर्माया हो थियो नि धोको, न त तिमी निर्माया हो न र यो दिल चोखो। किन सोच्दैनन् छोरी जसको पनि घरमा छोरी छ, त्यही छोरी अर्काको घरमा गएपछि बुहारी हुने त हो, किन सोच्न नसकेको? कतिपयको त मिडियामा जाने पहुँचै हुँदैन, यस्ता व्यक्तिहरू त मरेको मरै हुन्छन् नि, होइन र? यो सम्झेर एकदमै पीडा लाग्छ। म कस्तो दिनमा छोरी भएर जन्मेँ, किन जन्मेँ भनेर मलाई एकदम धेरै पीडा हुन्छ। हाम्रो माया निर्माया हो, दुई दिनमै छुट्यो, रुँदा रुँदै निर्माया हो, आँसुको मूल सुक्यो। खोला वारी खोला पारी झुलुङ्गे पुल भयो, छोरी भएर जन्म नै भुल भयो। यो गीतहरू मलाई आजभोलि एकदमै झलझली याद आइरहेका छन्।
In-house creation.
नमस्कार, तपाईँहरू सबैलाई स्वागत छ शर्मिला श्रेष्ठ युट्युब च्यानलमा। म शर्मिला श्रेष्ठ तपाईँहरूको माझमा। आराम हुनुहुन्छ? कस्तो अवस्थामा हुनुहुन्छ? जहाँ जस्तो अवस्था हुनुहुन्छ त्यस्तै अवस्थामा सुरक्षित बस्नुहोस् ल, यही भन्न चाहे। म त सुरक्षित नै छु। अहिले यो विषम परिस्थिति छ, कोरोनाको दोस्रो लहर आएको छ, के गर्ने? हामी कलाकार मलामीको लागि निकै धेरै दौडधुप गऱ्यौँ, तर अहिले यस्तो परिस्थिति आयो जहाँ मलामी नै नपाइने समय आयो। आफ्नो घर परिवारले आफ्नै सदस्यलाई भेट्न र हेर्न नमिल्ने त्यस्तो रोग आयो। त्यसैले सबैजना सुरक्षित बस्नुहोस्। के गर्ने, परिस्थिति यस्तै छ, जस्तो परिस्थिति आए पनि सामना गर्नुपर्छ हामीले। म त घरमा बसेर कहिलेकाहीँ वाक्क दिक्क हुन्छु, के गरौँ के गरौँ लाग्छ होइन। फेरि अहिले यो देशको माहौलले गर्दाखेरि पनि राजनीतिक अवस्था, सामाजिक अवस्था, यी सबै कुराहरू देखेर कहिलेकाहीँ दिक्क लागेर पनि आउँछ। तपाईँहरूलाई पनि त्यस्तै हुँदो हो, मलाई पनि मनमा त्यस्तो भइरहेको छ। हुन त आज म गीतभन्दा पनि तपाईँहरूसँग गफ गरौँ भनेर आइराखेको छु। अरू बेलामा चाहिँ मैले शर्मिला श्रेष्ठ युट्युब च्यानलबाट तपाईँहरूलाई मैले बनाउने खानाहरूको आइटम देखाएको थिएँ, रेसिपीहरू दिएको थिएँ। आज चाहिँ म खानाको रेसिपी लिएर आएको छुइनँ। आज चाहिँ म केही कुराकानी तपाईँहरू समक्ष गरौँ, मनको कुराहरू, मलाई लागेको कुराहरू चाहिँ तपाईँहरू समक्ष सेयर गरौँ भन्ने लागेको छ। हुन त धेरैको मनमा मलाई जस्तै भइरहेको होला अहिले, त्यो पनि मैले महसुस गरिरहेको छु। आज हाम्रो देश नेपालमा एजुकेसन फर अल भनेर सरकार लागिरहेको अवस्थामा शिक्षित परिवारहरूबाटै धेरै बुहारीहरू मरेका छन्, मारिएका छन्, परिबन्धमा पारिएका छन्। यही विषयमा मलाई केही बोल्न मन लाग्यो। आजका बिहानदेखि मलाई मनमा कौतूहलता भइरह्यो, कता कता मन दुखिरहेको छ। मैले यो सामाजिक सञ्जालमा धेरै अगाडिदेखि निहालिरहेको छु, हत्याकाण्ड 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 भनेर आइरहेका छन्। ती हत्याकाण्डहरूको सबै वास्तविकता हेर्दाखेरि ओहो, ओ my God, किन छोरी भएर जन्मिए भन्ने कुरामा चाहिँ सधैँभरि पीडा हुन्छ मलाई। तपाईँलाई पनि सायद हुन्छ होला। हुन त प्रत्येकको घरमा छोरी पनि हुन्छन्, बुहारी पनि हुन्छ। त्यही बुहारी कसैको छोरी हो भनेर सोच्न नसक्दाखेरि यी भयावह घटनाहरू घट्ने गर्छन्। जसलाई पर्यो पर्यो, अरू त रमिते नै हुने हो। पर्नेलाई एकचोटि सोचेर हेर्नुहोस् त, उसको आमा बुवाको कत्रा सपनाहरू, कत्रा सम्पत्ति खर्चेर पढाएर आफ्नो छोरीलाई राम्रो घरमा दियो भने राम्रो होला भनेर विवाह गरेर पठाएको छोरी केही समयमै यो संसारमा छैन भन्दा कति धेरै पीडा हुँदो। यो के कारणले भइरहेको छ? यो अचम्म लाग्छ मलाई। प्रत्येक छोरीहरूको बुहारी बनिसकेपछिको समस्या भनेको कतै न कतैबाट पीडित हुने त, श्रीमानबाट, नन्द आमाजुबाट, सासू ससुराबाट, देवर जेठाजुबाट। के होला यो, किन यस्तो भइरहेको छ? कता कता मनमा पीडा हुन्छ। यस्तैमा मैले आज जोड्न खोजेको कुरा भनेको सविता भण्डारी बहिनीको। हेर्नुहोस् त, त्यति राम्रो छोरा, त्यो छोरालाई छोडेर एउटा झ्यालमा, त्यो पनि 5-6 फुटको झ्यालमा झुन्डिएर उहाँले आत्महत्या गर्नुभयो होला। म त कल्पनासम्म पनि गर्न सक्दिनँ। अनि मृत्युको कुरा आइरहेको थियो, अब केही होला परिस्थिति परिबन्ध पऱ्यो होला भन्ने लागेको थियो। जब अहिले यसलाई चाहिँ सामाजिक सञ्जालमा भाइरल बनाइयो नि, भाइरल बनाइसकेपछि चाहिँ यो मन एकदमै सुनकोसीको छाल छछल्के जस्तो छछल्किरहेको छ। टिकटक हेऱ्यो त्यही कुरा आइरहेको हुन्छ, फेसबुक हेऱ्यो त्यही कुरा आइरहेको हुन्छ, युट्युब पल्टायो त्यही कुरा आइरहेको हुन्छ। फेरि अर्को कुरा के पनि आयो भने, जब सविता भण्डारीको बहिनी आउनुभयो नि मिडियामा आइसकेपछि उहाँले चाहिँ मेरो दिदीलाई सेक्सुअल हेरेसमेन्ट थियो भनेर भन्नुभयो, मसँग प्रमाण छ भनेर भन्नुभयो। उसको सविताको आमाले बोल्नुभयो। अनि यसै गरी त्यसभन्दा पछाडि फेरि सविताको आमाजुको इन्टरभ्यू आयो, भनेको सविताको आमाजुको श्रीमानको इन्टरभ्यू आयो, सासूको इन्टरभ्यू आयो। सबै हेर्दाखेरि त कस्तो नाटक जस्तो लाग्ने क्या, सबै कुरा बुझ्दाखेरि। त्यति बुझ्दाखेरि त म अझै पनि भ्रममै थिएँ, ओहो के हो यस्तो, यस्तो पनि हुन्छ र। आमाजुले भन्छ म त्यस्तो थिँदै थिइनँ, मैले एकदमै माया गरेर राखेको बुहारी। आमाले, सासु आमाले भन्नुहुन्छ मैले धेरै माया गरेर राखेको बुहारी। जब फेरि अब अहिले ती गाउँका मान्छेहरू बोल्न थाले नि, ससुरा यस्तो हुनुहुन्थ्यो, अनि गाउँका मान्छेहरूले चाहिँ बिहानसम्म चाहिँ आज मेरो मेन्सुरेसन भएको 3 दिन हो, त्यही भएर मैले खाना पकाउनु हुँदैन, म चाहिँ सरसफाइमा जान्छु भनेर टोल सुधार समितिको सरसफाइमा गइरहेकी सविताले 2 घन्टाको बिचमा आत्महत्या गरिन् होला र घरमा गएर अझै कपडा धुनुपर्छ भनेको मान्छेले आत्महत्या गरिन् होला र। यस्तो अचम्म, किन मर्न पर्छ छोरीले? कतै दाइजोको कारणले छोरी मर्न पर्ने, के अचम्म होला? किन यस्तो भइरहेको छ? यसलाई न्यूनीकरण गर्नको लागि हामी आफै किन सचेत भएनौँ? जसले चाहिँ हेरेसमेन्ट गर्यो, मर्नको लागि बाध्य बनाइयो, तिनीहरूले आफ्नो छोरीलाई त्यस्तै हुन्छ किन नसोचेको? मेरो घरमा पनि मलाई त्यस्तै भएको भए भनेर त्यही आमाजुले किन नसोचेको? फेरि अर्को कुरा क्या, उसको चाहिँ सवितालाई बिहा गर्नुभन्दा अगाडि, त्योभन्दा अगाडि पनि एउटा चाहिँ उहाँको श्रीमानको चाहिँ श्रीमती भएको, त्यो श्रीमतीलाई पनि दुबई लगेर त्यस्तै प्रेसर दिएको कारणले ऊ चाहिँ भागेर बाँच्न सफल भएको भन्ने कुरा पनि गाउँलेबाट आउँदाखेरि झन् धेरै मन यति धेरै खिन्न भयो। त्योभन्दा अगाडि विवाह गर्ने बेलामा बिचरा ती सविताको फ्यामिलीलाई कसरी थाहा भएन, कसै न कसैले जसले मागिदियो, मागी विवाह रहेछ, मागिदिने मान्छेलाई त थाहा थियो होला, किन त्यस्तो घरमा पारियो। यी सबै कुरा सम्झेर चाहिँ एउटा कलकलाउँदो बहिनी गुमेकोमा म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। काण्डै काण्ड छ। 2 वर्ष अगाडि सरिता दुलालको काण्ड, काभ्रे मनन देउपुरको, उसलाई पनि मारेर घाँटी पछि मरेको भन्नको लागि घाँटीमा डोरी बाँधेर सिरकमा लगेर सुताएर त्यो प्रकाण्ड मचाइयो। फेरि पछि 1 वर्ष पनि भएको छैन सुस्मिता केसी थापाको हेटौँडा काण्ड, त्यो काण्ड सेलाउन नपाउँदै सविता भण्डारी काण्ड आयो। हुन त यी चाहिँ मिडियामा भाइरल भएका काण्ड हुन्, यस्तो मिडियामा भाइरल नभएका काण्ड कति होलान्। यसले मन अमिलो भइरहन्छ। म छोरी भएर जन्मेकोमा बारम्बार मलाई दुःख लागिरहन्छ। धेरै दिनदेखि यही कुरा मैले भन्नको लागि खोजिरहेको थिएँ। म जस्तै धेरै छोरी चेलीको कथा हो यो। जब जीवित हुन्जेल चाहिँ कसैले पनि न्याय दिलाउन खोज्दैनन्, अनि मरिसकेपछि न्याय पाएर पनि के गर्ने? हुन त त्यो घटनाले गर्दा अर्को घटना नघटोस् भन्नको लागि त एकदमै राम्रो हो। फेरि अर्को कुरा मैले यतिखेर यसरी युट्युबमा बोलिरहँदाखेरि के पनि लाग्यो भने सविता भण्डारीको आमाजु र आमाजुको श्रीमानले सबैको नाम चाहिँ टिपेर राखेको छु, तिनीहरूलाई काठमाडौँ त जान पाऊँ, एक एकलाई जेलभित्र राख्ने हो, उहाँले राख्ने हो जेलमा। गलतलाई गलत भनेर बोल्न नपाउने, मनमा लागेको कुरा बोल्न नपाउने। सविताजीको आमाजु पनि त कसैको छोरी हो नि, कसैको बुहारी हो नि त। उहाँले पनि बुझ्नुपर्छ, उहाँको पनि छोराछोरी होलान्, उहाँको छोराछोरीमा पनि यस्तै बित्ला के होला, त्यो पनि सोच्नुपर्छ। र धेरै घरको समस्या मलाई यही लाग्यो, विवाह गरेर गएका छोरीले माइतीमा जब धेरै ट्युसन पढाउँछ नि, तब त्यो घरमा धेरै समस्या हुन्छ, रियल्ली धेरै समस्या हुन्छ। मैले जुन अनुभव गरेको कुरा तपाईँहरू समक्ष मैले सेयर गरेको छु। जब आफ्नो भाइ बुहारी झगडा गरेको दृश्य देख्दा, आफ्नो दाइ भाउजू झगडा गरेको दृश्य देख्दाखेरि नन्द आमाजुले, हे झगडा नगर, अर्काको छोरीलाई गाली गर्छस्, म पनि अरूको घरमा जाँदाखेरि मलाई पनि यसै गरेर तेरो भिनाजुले ज्वाइँले यस्तै गाली गर्यो भने तैँले के सोच्लास् भनेर जब भनिदिन सक्दैन नि, तबसम्म यस्ता सविता भण्डारी त एउटा पात्र मात्र हो, त्यस्ता धेरै सविता भण्डारीले ज्यान गुमाउनुपर्छ। जतिसुकै पढेको केटी हो किन नहोस्, जब विवाह गरेर विवाहित भएर घरमा जान्छ नि श्रीमानको घरमा, तब उसले यस्तो मनभित्र छ नि मानवीय संवेदनै पाउँदैन क्या उसले। उसलाई के मनपर्छ, उसलाई कहाँ जान मनपर्छ, उसलाई के खान मनपर्छ, कसैले सोध्दैन त्यहाँ। उसले मात्र अरूलाई के मनपर्छ, अरूलाई कहाँ जाँदा खुसी लाग्छ, अरूलाई कसरी राख्दा खुसी लाग्छ, त्यो सोच्दा सोच्दै उसको लाइफ गएको हुन्छ। जब एकदमै सेन्सिटिभ भएर आहा मेरो नन्दलाई मनपर्छ, मेरो आमाजुलाई मनपर्छ, मेरो सासूलाई मनपर्छ, मेरो ससुरालाई मनपर्छ, मेरो श्रीमानलाई मनपर्छ, मेरो देवरलाई मनपर्छ, मेरो जेठाजुलाई मनपर्छ भनेर जबसम्म एकदमै धेरै त्याग गर्न सक्छ नि, तबसम्म त्यो बुहारी त्यो घरको वाहवाही हुन्छ। जब होइन म पनि केही गर्नुपर्छ, म पनि केही हो, मलाई पनि चाहिन्छ भन्छ नि, तब त्यो घरको सबैभन्दा नराम्रो भनेकै बुहारी हुन्छ। महिलाबाटै महिला चाहिँ पीडित भइरहेको छ। यसलाई न्यूनीकरण गर्नको लागि महिला दिदीबहिनीहरू नै लाग्नु पर्यो। विशेष भनेको महिला दिदीबहिनीकै कारणले पीडित हो। प्राय श्रीमतीहरू श्रीमानबाट पीडित भन्दा पनि श्रीमानलाई अरू नै महिला दिदीबहिनीहरूले नै उकासेको कारणले पीडित भइरहेको हुन्छ। यो कुरा ख्याल गर्नुपर्ने कुरा छ। किनभने धेरै दिदीबहिनीहरूले ज्यान गुमाइसक्नु भएको छ। कतिपय त यस्तै गरेर मिडियामा आउन सक्नुहुन्छ र मिडियामा आएर बोल्नुहुन्छ अनि सबैले थाहा पाउँछ। कतिपयको त मिडियामा जाने पहुँचै हुँदैन। त्यस्ता व्यक्तिहरू त मरेको मरै हुन्छन् नि, होइन र? यो सम्झेर एकदमै पीडा लाग्छ। म कस्तो दिनमा छोरी भएर जन्मेँ, किन जन्मिएँ भनेर मलाई एकदम धेरै पीडा लाग्छ। चितवनको सविता भण्डारी काण्ड त एउटा नमुना काण्ड मात्र हो। धेरै छोरी अनि धेरै बुहारीहरूले ज्यान गुमाउन नपरोस्, म यही भन्न चाहन्छु। सानैमा मैले गीत गाउँथेँ क्या, हरियो नाम्लोको बरियो, दुखी कर्म दुखैमा परियो, खोलावारी खोलापारी झुलुङ्गे पुल भयो, छोरी भएर जन्म नै भुल भयो। यो गीतहरू मलाई आजभोलि एकदमै झलझली याद आइरहेका छन्। किन सोच्दैनन्, छोरी जसको पनि घरमा छोरी छ, त्यही छोरी अर्काको घरमा गएपछि बुहारी हुने त हो, किन सोच्न नसकेको? सविता भण्डारी बहिनीको केसले म धेरै पटक रोएँ। जब उसको आमा र बहिनी मात्र मिडियामा आउँदाखेरि ए यस्तो भएछ, आरोप लगाएको होला भन्ने पनि भयो। फेरि आमाजु र आमाजुको श्रीमानले त्यो बोलेको देखेर त यस्तो लाग्यो, उनीहरू त सबैभन्दा ठुलो मान्छे हो, उनीहरूले त भर्खरै जेलमा लगिहाल्न सक्ने जस्तो गरेर सबैको नाम लिस्ट लेखिरहेको छु, तिनीहरूलाई मैले जानेको छु, स्क्रिनसट गरेर राखेको छु। अरूलाई त्यस्तो मिडियाबाट, सामाजिक सञ्जालबाट त्यस्तो बोल्न सक्ने मान्छेले घरमा कस्तो व्यवहार गर्यो होला, त्यो सम्झेर पनि म धेरै दुखी भएँ। अनि पहिलेको श्रीमतीको दाइ भाउजू अहिले मिडियामा आइरहनु भएको रहेछ क्या, त्यो चाहिँ मैले हिजो बेलुका देखेँ। त्यसपछि मलाई यति धेरै म छटपटाएँ, मलाई यति धेरै पीडा भयो। उसको आमाजुलाई आरोप लगाइरहँदाखेरि अब त्यो आरोप हो होइन, त्यो त कानुनले दिने सजाय हो, हामीले केही भन्न सक्दैनौँ, हामीले भन्न पनि मिल्दैन। मैले भनेको पनि होइन, मैले चाहिँ मात्र मेरो मनको भावनालाई यहाँहरू समक्ष पोखेको। एउटा छोरी बितिरहँदाखेरि उसको छोरा टुहुरो भयो, आमा बुवाको मनमा जिन्दगीभरिलाई एउटा काँडा बिजिरह्यो। हुन त विवाह गरेर गएको घरको ससुरा भनेको बुवा समानको हुनुहुन्छ, उहाँले यस्तो सेक्सुअल ह्यारेसमेन्ट गर्नुभयो रे भन्ने सुन्दा पनि आँगै जिरिङ्ग हुन्छ। हामी सबैतिरबाट डराएर आत्तिएर भागेर आउने भनेको घरमा हो। घरमै हामी छोरीहरू, हामी बुहारीहरू चाहिँ सुरक्षित छैनौँ भने कहाँ जाने त? न्याय माग्न कहाँ जाने? त्यो कुराले पनि पीडा भयो। यसले समाजमा कस्तो सन्देश जाला, त्यो पनि पीडा भयो। यो पीडाले मन थाम्नै सकेको छैन। म त एकदमै धेरै आँसु बगेका छन्, मेरो जस्तो आँसु धेरैको बगेको होला। सविता भण्डारीले न्याय पाउनुपर्छ। सविता भण्डारीको न्यायको लागि सबै दाजुभाइ दिदीबहिनी सबै लागिदिनुहोस्। चितवनको स्थानीयहरूले पनि बोलिदिनुहोस्, उहाँहरूको वास्तविकता कस्तो थियो के हो भनेर तपाईँहरूलाई त थाहा हुन्छ। अहिले फेरि एउटा सविता भण्डारीको ससुरा बुवा चाहिँ अक्सिजन लाएर पुरा सिरियस भएर युट्युबमा आइरहेको छ। त्यो आइरहँदाखेरि कतिपय छिमेकीले चाहिँ के भनिदिनु भयो भने बिहान 8 बजेसम्म चाहिँ उहाँ चुरोट खाना र चिया खानालाई कुनै कता तल पसलमा आइरहनु भएको थियो अरे रोडमा, अनि 8 बजे पछाडि चाहिँ उहाँ अक्सिजन लाएर एकदमै सिरियस बिरामी भइरहनु भएको छ, यो चाहिँ नाटक हो भनिरहनु भएको छ। सत्य तथ्य छिट्टो छानबिन भएर आओस्। सविता भण्डारी जस्तो धेरै छोरी चेलीले ज्यान गुमाउन नपरोस्। अहिले सुस्मिता केसी थापा बहिनीको आमा सधैँभरि रोएर टिकटक बनाउनुहुन्छ, त्यो हेर्दाखेरि पनि कति धेरै पीडा हुन्छ। आमालाई त सधैँभरि पीडा हुन्छ नि एउटा छोराछोरी गुमाएकोमा। त्यसैले सविता भण्डारी बहिनीलाई छिट्टोभन्दा छिट्टो न्याय मिलोस्, म यही भन्न चाहन्छु। यतिखेर भने म एक टुक्रा गीत यहाँहरूलाई सुनाउन चाहन्छु। हुन त धेरै भावविह्वल भएँ म सविता भण्डारी बहिनीलाई सम्झेर। नन्द आमाजीको कारणले धेरै धेरै भाउजू बुहारीले ज्यान गुमाउनु परेको छ। प्लिज तपाईँहरूले पनि सोचिदिनुहोस् के म अर्काको बुहारी हुँ, म पनि अर्काको बुहारी बन्न पर्छ, मैले पनि यस्तै दुःख पाएँ भने के हुन्छ भनेर त्यति सोचिदिनुहोस्। म यति मात्र भन्न चाहन्छु। मैले आदरणीय दिदी कृष्णा परियारज्यूको आवाजमा रहेको नासो एल्बमको गीत एक टुक्रा गाउने प्रयास गर्छु। हाम्रो माया निर्माया हो, दुई दिनमै छुट्यो, हाम्रो माया निर्माया हो दुई दिनमै छुट्यो, रुँदा रुँदै निर्माया हो आँसुको मूल सुक्यो। रुँदा रुँदै निर्माया हो आँसुको मूल सुक्यो। सँगै बस्ने निर्माया हो थियो नि धोको, न त तिमी निर्माया हो न रह्यो दिल चोखो। सँगै बस्ने निर्माया हो थियो नि धोको, न त तिमी निर्माया हो न रह्यो दिल चोखो। न त तिमी निर्माया हो न रह्यो दिल चोखो। चैत वैशाख निर्माया हो रुखको पात वनभरि, तिम्रै माया निर्माया हो थियो नि मनभरि। चैत वैशाख निर्माया हो रुखको पात वनभरि, तिम्रै माया निर्माया हो थियो नि मनभरि। तिम्रै माया निर्माया हो थियो नि मनभरि। तिम्रै माया निर्माया हो थियो नि मनभरि। यो एकदमै मार्मिक गीत छ। यो गीतको शब्द शब्दले पीडा हुने गर्छ मलाई। मैले न्याय गरेर त गाउन सकिनँ होला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सधैँभरि रमाइलो गफ गर्ने अनि रमाइलो गर्ने मान्छे आज किन भावुक भएर आयो भन्ने पनि तपाईँलाई लाग्ला। तपाईँ पनि एकचोटि गहन भएर सोच्नुहोस् त, यो सविता भण्डारी, सुस्मिता केसी, सरिता दुलाल, यी काण्डहरू मन्दिरमा लगेर बलि चढाउने बेलामा त पर्साउन पर्छ भन्छन्, मान्छे मार्ने जस्तो कुरा कसरी आँट आएको होला। हुन त जतिसुकै पढेको बुहारी भए पनि विवाह गरेर गएको घरमा ऊ मानसिक तनावमै, मानसिक दबावमै बस्छ। कतिले व्यक्त गर्छन्, कतिले व्यक्त गर्दैनन्। आज मैले मेरो मनमा लागेको कुराहरू यहाँहरू समक्ष भने यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सधैँभरि रमाइलो गरिरहेको शर्मिला आज चाहिँ भावुक मुद्रामा आएछ भन्नुहोला। हुन त मेरो पनि मन हो, मलाई पनि मन दुख्छ। मैले पनि यो सामाजिक सञ्जालहरू निहालिरहेको हुन्छु। विविध कारणले मन कता कता अमिलो हुन्छ। विशेष गरी छोरीहरूले अनाहकमा मर्नुपर्छ नि, त्यस्तो बेलामा चाहिँ मेरो धेरै मन दुख्छ र प्रत्येक घटनाहरूमा म धेरै दिनसम्म रोएको हुन्छु, जसले मेरो आँखा उवा नै रहँदैन।
त्यसैले सबैजना सचेत भइदिनु होला। छोरीहरूलाई कसरी सुरक्षित बनाउन सकिएला, यो कुराले मनमा पिरोइरहन्छ। कतै दाइजोको कारणले, कतै शिक्षाको कारणले, कतै छोरा जन्माउन नसकेको कारणले, कतै सन्तानै जन्माउन नसकेको कारणले, कतै माइतीबाट धेरै कोसेली पात ल्याउन नसकेको कारणले पनि छोरीहरूले आफ्नो जीवनको छिटै अन्त्य हुनु परेको छ। यसबाट सबै सुरक्षित होऊन्। सरिता भण्डारी बहिनीले न्याय पाउनुहोस् छिटै। न्याय पाएको खुसीको खबर पनि हामीले सामाजिक सञ्जाल मार्फत सुन्न पाऊँ। उहाँ त फर्केर आउनुहुन्न, तर उहाँको आत्माले शान्ति पाउनेछ पक्कै पनि। सत्य तथ्य घटना के हो त्यो बाहिर आओस्, म यही भन्न चाहन्छु। अब म धेरै बोलिनँ, छुट्न चाहन्छु। हस्, नमस्कार।
In-house creation.